अहिले चाहिँ म यो काउसती नगरपालिका वार्ड नम्बर 1 स्थित रहेको छु। काउसती बजारबाट लगभग 10 किलोमिटर यता आए पछाडि हामी पोखरी बजार भन्ने ठाउँमा आउन सक्छौँ। यो एउटा पुरानो यो हिस्टोरिकल यो पोखरी हो। यो क्षेत्रमा एउटा पर्यावरणसँग जोडिएको चाहिँ एउटा गार्डन पनि विकास गरिएको छ र यो क्षेत्रमा चाहिँ 119 प्रजातिको बिरुवाभन्दा पनि बढी चाहिँ बिरुवाहरू यहाँनिर वृक्षारोपण गरिएको छ। यो चाहिँ एउटा प्रकृतिको संरक्षण भनौँ अनि यो नयाँ बिरुवाहरू सम्बन्धी अध्ययन गर्नको लागि पनि यो ठाउँ उपयुक्त हुन्छ। धेरै प्रकारको बिरुवाहरू यहाँनिर वृक्षारोपण गरिएको क्षेत्र अनि यति शोभायमान छ र यो पिकनिक स्पोटको रूपबाट पनि यो ठाउँ पछिल्लो समय विकास भएको छ। यो काउसती नगरपालिकाको दुई तिनवटा ठाउँमध्येमा यो पोखरी बजार पनि एउटा आन्तरिक पर्यटकीय गन्तव्य स्थल हो। यहीँबाट एउटा महाराजथान भन्ने एउटा धार्मिक पर्यटकीय स्थल नजिक रहेको छ भने यहाँबाट बालुवा डाँडा हामी माथि भ्यू टावरसम्म पुग्न सक्छौँ। उक्त क्षेत्रको भ्यू टावरबाट हामी काउसती बजारदेखि लिएर नारायणी तटीय क्षेत्र अनि राष्ट्रिय निकुञ्जसम्मको चाहिँ हामी लामो दूरीसम्मको हामी चाहिँ अवलोकन गर्न सक्छौँ उक्त क्षेत्रबाट। भने यो क्षेत्र पनि एउटा पर्यटकीय पूर्वाधार पुगेको क्षेत्र हो। यो ठाउँ काउसती बजारबाट नजिकै छ। यहाँनिर पिकनिक मनाउन आउन सकिन्छ अनि फुर्सदको समयमा यो क्षेत्रमा टहल्न आउन एकान्त प्रेमीहरूको लागि यो ठाउँ एउटा प्रसिद्ध रूपबाट पछिल्लो समय विकास हुँदै गइरहेको छ। र विशेष गरिकन हामी यहाँ बोटानिकल गार्डन भनौँ, यहाँनिर धेरै प्रजातिको बिरुवाहरू लगाएको हुनाले पनि हामी यो फरेस्ट्री पढ्ने अनि बिरुवासँग चाहिँ भनौँ न यो विज्ञानसँग चाहिँ रुचि राख्ने, वनस्पति विज्ञानसँग रुचि राख्ने चाहिँ विद्यार्थीहरूको लागि पनि यो अध्ययन गर्नको लागि यो ठाउँ उपयुक्त मान्न सकिन्छ।